सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। सदाको शुक्रबार झैं आज पनि हामी इन्द्रेणी अन्तर्गतको कला र मनोरञ्जन लिएर साथी लक्ष्मी र म किरण उपस्थित भएका छौं। आजको कार्यक्रममा हामी सांगीतिक प्रसंग, फिल्मी खबर, रंगमञ्च, यो साता रेडियो कान्तिपुरमा अत्याधिक बज्न सफल गीतका झलक, गीतकार प्रकाश चन्द्र घिमिरेसँगको कुराकानी र अन्य विविध प्रसंग प्रस्तुत गर्नेछौ। कार्यक्रम शुरू गरौं केही फिल्मी खबरबाट।
अभिनेता राजेश हमालले तेस्रो लिङ्गीको भूमिका निर्वाह गरेको चलचित्र शकुन्तलाको अडियो जुक बक्स सार्वजनिक भएको छ। दिनेश श्रेष्ठद्वारा निर्देशित यो चलचित्र भदौ 10 गतेदेखि प्रदर्शनमा आउनेछ। शकुन्तलामा अर्जुन पोखरेलको संगीतमा सत्यराज आचार्य, अन्जु पन्त, दुर्गा खरेल, युवराज चौलागाई, आकांक्षा बस्याल लगायतको स्वर सुन्न सकिन्छ।
युरोपमा छायांकन गरिएको चलचित्र नमस्ते नेपालको सार्वजनिक प्रदर्शन युरोपबाटै प्रारम्भ हुने भएको छ। असार 31 गते बेल्जियमबाट प्रदर्शन हुने राजु शाहद्वारा निर्देशित यो चलचित्रमा सबिन श्रेष्ठ, श्याम श्रेष्ठ, एना, अनुजा प्रधान, म्युजिक खड्का आदिले अभिनय गरेका छन्।
निर्देशक तुलसी घिमिरेले 16 वर्ष अघि निर्माण गरेको चलचित्र दर्पण छायाको शीर्षकमा एउटा अंक थपेर चलचित्र दर्पण छाया 2 निर्माण गर्ने घोषणा गरेका छन्। निर्देशक घिमिरेका अनुसार यो दर्पण छायाको सिक्वेल भने होइन। सोमबार काठमाडौँमा आयोजित एक समारोहमा शुभ मुहुर्त गरिएको यो चलचित्रमा पुष्प खड्का, सहारा कार्की तथा श्रद्धा प्रसाई मुख्य भूमिकामा देखा परेका थिए। हिजो बिहिबारदेखि नै छायांकन प्रारम्भ गरिएको यो चलचित्र यही वर्षको अन्त्यसम्ममा प्रदर्शनमा आउने घिमिरेले बताएका छन्।
अमेरिकामा सक्रिय निर्माता तथा कलाकार दिवाकर महर्जनको सक्रियतामा नेपाली चलचित्र रिलेसन हलिउड थिएटरमा प्रदर्शन भएको छ। दिपेन्द्र दाहालद्वारा निर्देशित यो चलचित्र नेपालमा भने असार 10 गतेदेखि प्रदर्शनमा आउनेछ। चलचित्र रिलेसनमा दिवाकर महर्जन, कीर्तिना, उपेन्द्र तिमिल्सेना, महिमा सिलवाल, लक्ष्मण विक्रम बस्नेत, सुशील पोखरेल आदि कलाकारले अभिनय गरेका छन्।
गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र गाजलुको व्यावसायिक सफलतासँगै चलचित्रको दोस्रो जोडी दर्शकको रोजाईमा परेको छ। अभिनेता गौरव पहाडी र अभिनेत्री मेनुका प्रधानको जोडीलाई दर्शकले निकै नै मन पराएको प्रतिक्रिया प्राप्त भएको हो। अनमोल केसी तथा सृष्टि श्रेष्ठ मुख्य भूमिकामा रहे पनि दर्शकलाई गौरव र मेनुकाको जोडीले पनि उत्तिकै मनोरञ्जन प्रदान गरेको छ। यो चलचित्र प्रदर्शनको तेस्रो दिन नै करोड़ क्लबमा सहभागी हुन सफल भएको छ।
सोमबार काठमाडौँमा आयोजित एक समारोहमा चलचित्र अचानो निर्माण गर्ने घोषणा भएको छ। राजु अधिकारीले निर्देशन गर्ने चलचित्र अचानोमा वर्षा शिवाकोटीले मुख्य भूमिका निर्वाह गर्ने बताइए पनि वर्षाले आफ्नो उक्त चलचित्रमा अभिनय गर्ने बारेमा निश्चित नभएको बताएकी छिन्।
निर्माता सुभाष गिरीले चलचित्र क्री निर्माण गर्ने घोषणा गरेका छन्, जसमा अभिनेता अनमोल केसी मुख्य भूमिकामा हुनेछन्। सो भूमिकाका लागि निर्माता गिरीले अभिनेता केसीलाई 20 लाख रूपियाँ पारिश्रमिक दिने घोषणा पनि गरिसकेका छन्। गिरीले यसअघि नोभेम्बर रेन तथा क्लासिकमा अभिनेता आर्यन सिग्देलसँग सहकार्य गरेका थिए। बादलको अर्थ बोक्ने संस्कृत भाषाको शब्द क्री एक्सन प्रदान हुने गिरीको भनाइ छ। श्रोता, कार्यक्रममा अब लागौं केही सांगीतिक प्रसंगतर्फ। शकुन्तला थापाको लोकदोहोरी एल्बम रातो पछ्यौरीले चौथो राष्ट्रिय लोकदोहोरी अवार्ड 2073मा उत्कृष्ट एल्बमको अवार्ड जितेको छ। गत शुक्रबार प्रज्ञा भवनमा सम्पन्न अवार्ड वितरण समारोहमा गायिका देवी घरतीले उत्कृष्ट गायिकाको अवार्ड जितिन्। गायक कुमार बस्नेतलाई लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान गरिएको सो समारोहमा गायिका लक्ष्मी नेउपानेलाई दशकको गायिकाद्वारा सम्मान गरियो। म्युजिक भिडियोमा कोरस नृत्य गर्नेहरू मध्येबाट आरके महतलाई सम्मान गरिएको थियो। गायक राजु परियारको दरौं सिरुवारीले उत्कृष्ट लोकगीतको अवार्ड जितेको सो समारोहमा राजेश गिरीले उत्कृष्ट छायाकारको अवार्ड प्राप्त गरे। सुजन शाही उत्कृष्ट म्युजिक भिडियो सम्पादक बने भने मानबहादुर बरालले उत्कृष्ट रेकर्डिस्टको अवार्ड जिते। कमल सौरागले उत्कृष्ट संगीत संयोजकको अवार्ड जिते भने उत्कृष्ट म्युजिक भिडियो निर्देशकको अवार्ड बब्बु थापाले हात पारे। सो अवसरमा शंकर विशी तथा रश्मि तामाङ उत्कृष्ट मोडलको अवार्ड जित्न सफल भए।
गायक सरोज लामाको पहिलो गीत चोखो मायाको म्युजिक भिडियो सार्वजनिक भएको छ। प्रमोद कोइरालाको शब्द तथा संगीतको यो आधुनिक गीतलाई बाबु प्रधानले संगीत संयोजन गरेका हुन्। आधुनिक शैलीको यो युगल गीतमा गायिका आकांक्षा बस्यालले साथ दिएकी छिन्।
श्रोता, कार्यक्रममा अब लागौं रंगमञ्चतर्फ। बालश्रम विरूद्ध विश्व दिवसका अवसरमा शैली थिएटर तथा सिबिस नेपालको संयुक्त आयोजनामा राजधानीका विभिन्न 20 स्थानमा जनचेतनामूलक कचहरी नाटकको मञ्चन भएको छ। गत वर्षको भूकम्प र नाकाबन्दीको असर स्वरूप यो वर्ष राजधानीमा बढ़ी बालश्रम बढ़िरहेको देखिन्छ। नाटक मार्फत त्यस्तो कार्य रोक्न पहल गर्ने हेतुले विशेषतः रिङ रोड भन्दा बाहिर बालश्रम हुन सक्ने सम्भावित स्थानमा यो नाटक मञ्चन गरिएको हो। श्रोता, यति बेला तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी कला र मनोरञ्जन प्रस्तुत गरिरहेका छौं। ब्रेकपछि हामी गीतकार प्रकाश चन्द्र घिमिरेसँगको कुराकानी, यो साता रेडियो कान्तिपुरमा अत्याधिक बज्न सफल गीतका झलक लगायतका अन्य विविध प्रसंग लिएर उपस्थित हुनेछौं।
कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। इन्द्रेणी अन्तर्गत आज हामी कला र मनोरञ्जन प्रस्तुत गरिरहेका छौं।
पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अध्यापनरत गीतकार प्रकाश चन्द्र घिमिरेले एकल रचनामा तयार पारिएको गीती संग्रह विविधता बजारमा ल्याएका छन्। पेसाले भूगर्भविद समेत रहेका गीतकार घिमिरेले आफ्नो गीती लेखनमा पेसाका क्रममा देशका विभिन्न ठाउँमा पुग्दा देखे भोगेका कुरा र जीवनका विविध अनुभूतिलाई गीतमा उतारेको प्रश्न थाहा हुन्छ। छवटा गीत संगालेर बजारमा ल्याएको गीतको संगालो वास्तवमै विविधता छ। एल्बमको गीतमा दीपक जंगम, अभित, सन्तोष श्रेष्ठ र सन्तोष रजौरेको संगीत रहेको छ। यस्तै संगीता राणा प्रधान, रविन शर्मा, कृष्ण भक्त राई, अजर जंगम, सन्तोष रजौरे र रिता केसीको स्वर रहेको छ भने नोर्बो शेर्पा, कुमार थापा, अमोल कार्कीढली, सुदीप सागर र देवेन्द्र नेवाको संगीत संयोजन रहेको छ। रमा घिमिरेको प्रस्तुति रहेको सो एल्बमका गीतकार प्रकाश चन्द्रसँग हामीले कुराकानी गरेका छौं। लागौं यही गीतका गीतकार प्रकाश चन्द्र घिमिरेसँगको कुराकानीतर्फ। यो साहित्यतिर कसरी जानुभयो?
यो सन्दर्भ निकै मार्मिक छ, एकदमै सामयिक प्रश्न गर्नुभयो यहाँले। हाम्रो भूगर्भ शास्त्रको हामी विद्यार्थी र हाम्रो व्यवसाय, हाम्रो काम गर्ने स्थान भनेका दूर दराज, एउटा सहर बजार मात्रै होइन, सहर बजारदेखि लिएर दूर दराजका विकट बस्तीहरू पर्छन् र विकासीय कामको क्रममा जाँदाखेरि ती दूर दराजमा जाने मौका मैले पाइराखेँ। त्यहाँ जाने क्रममा देखेका भोगेका कुराहरूले र घटनाक्रमहरूले अलिकता केही प्रभाव पार्दो रहेछ र त्योभन्दा पनि अलिकता यो साहित्य, यो कविता अथवा कथाको क्षेत्रमा विद्यार्थी कालदेखि नै हामीलाई स्कुलमा अतिरिक्त क्रियाकलापहरू गराइन्थ्यो, सायद त्यसको पनि प्रभाव होला। मलाई विकासी काममा जाने बेला ती घटनाक्रमहरूले अलिकता अक्षरहरू कोर्न मलाई सिकायो, त्यसले प्रेरित गर्यो।
भन्नाले एउटा गाउँमा छिरिसकेपछि गाउँमा भएका घटनाहरू, गाउँमा भएका क्रियाकलापहरूलाई लिएर तपाईँले त्यसलाई संकलन गर्नुभयो अनि त्यसलाई चाहिँ साहित्यमा ढाल्नुभयो।
हजुर,
रमाइलो कस्तो भयो?
स्थलगत अध्ययनमा जाँदाखेरि धेरै दुःखहरू पनि पाइन्छ र धेरै रमाइला क्षणहरू हुन्छन्, कुनै कुनै क्षणहरू बिर्सन नसकिने हुन्छन् र त्यो क्रममा कोरिएका शब्दहरूलाई एउटा साहित्यको रूपमा अथवा एउटा कविताको रूपमा, एउटा गीतको रूपमा अथवा कुनै कुनै बेलामा कथाको रूपमा पनि प्रस्तुत गर्ने गरेको छु र ती कुराहरू एउटा आम पाठकको, आम श्रोताको कानमा पुग्न सकेको क्षण चाहिँ मलाई निकै रमाइलो लागेको छ। मलाई त्यो रमाइलो लाग्यो।
अब तपाईँ चर्चित पनि हुनुहुन्छ गीतसँग पनि, तपाईँले के फरक पाउनु भएको छ कथा, कविता अनि त्यसै गरेर गीत अनि अन्य विविधहरू हुन्छ नि, के फरक पाउनु
हजुर हजुर, यसमा कथा र कविता भन्ने कुरा अलिकता सीमित श्रोताहरू अथवा सीमित पाठकहरूमा मात्रै पुग्न सक्छ। किन भन्दाखेरि कथाहरू आम सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण हुँदैन, तर गीत भनेको सञ्चार माध्यमहरूबाट एउटा श्रोताहरूको कान कानसम्म पुग्न सक्छ। अहिलेको युगमा, संचारको युगमा गीत भनेको एउटा दैनिकी जस्तो पनि भएको छ। कुनै काम गर्दाखेरि बोरिङ महसुस हुँदाखेरि त गीत संगीतले मान्छेलाई फ्रेस बनाउँछ। मलाई चाहिँ यो कथा कविता एउटा पठनीय सामग्रीको रूपमा बढी उपलब्ध हुन सक्छ भने गीत संगीत चाहिँ हाम्रो दैनिकी एउटा एकाकार हुन सकिने एउटा विधा मैले ठानेको छु।
रमाइलो चाहिँ केमा हुन्छ?
अब यसको परिस्थिति अनुसार हुन्छ। अब हामी अलिकति प्राविधिक क्षेत्रको मान्छे परियो, कुनै काम गर्दा गर्दै थाकेको अथवा तनावको बेलामा चाहिँ मन परेको गीत सुन्दाखेरि त्यसले साह्रै आनन्द दिन्छ, त्यो थकाइ मेटाइन्छ। मेरो त्यो अनुभव हो, मेरो अनुभूति।
केमा भिज्दाखेरि चाहिँ रमाइलो हुन्छ तपाईँलाई?
जुनसुकै विधाका विषयवस्तु हुन्, चाहे कथाको होस्, चाहे कविताको होस्, चाहे गीतको होस्, त्यसले ती शब्दहरूले, ती भावहरूले एउटा आफूलाई पानी प्राप्त छँदैछ र त्यसले समग्रमा एउटा समाजलाई, एउटा व्यक्तिको जीवनमा, एउटा समाजको जीवनमा र समग्र राष्ट्रकै जीवनमा सम्बोधन गरेको छ भन्ने विषयमा चाहिँ म अलिकति बढी भिज्छु।
सुरुमा गीत चाहिँ तपाईँले कहिले लेख्नुभयो, तपाईँलाई मिति थाहा छ?
ठ्याक्क मिति त म भन्न सक्दैन, तर म जन्मस्थान गिरे जिल्ला दाङमा म आइएससी पछाडि 2 वर्ष दाङमा बसेँ। त्यसपछि 48 पछाडि 50मा म बसेँ। 50मा म काठमाडौँमा आएपछि मैले बीएससी पढ्न त्रिचन्द्र क्याम्पसमा म भर्ना भएँ र त्यो बेलामा हाम्रै दाङकै एकजना अब अहिले चर्चित गायक हुनुहुन्छ शिशिर योगीजी, उहाँ र हामी सँगै बस्थ्यौँ, नजिकै बस्थ्यौँ र त्यो क्रममा उहाँले गीत गाउँदाखेरि उहाँले प्र्याक्टिस गर्नुहुन्थ्यो, उहाँ त्यसलाई सिक्ने क्रममा हुनुहुन्थ्यो र त्यो बेलामा मैले पनि त्यसलाई पनि गीत लेख्थेँ। अनि त्यो गीत लेख्ने क्रममा मैले पनि ल मैले पनि गीत लेख्छु है, गाउनुपर्छ साथी भनेर मैले उहाँलाई त्यसो भन्ने गर्थेँ। तर अब गीत भन्ने कुरो लेखन त्यति सहिलो कुरो त होइन, तर पनि अलिकता म अलिअलि फिल्डमा काम गर्न जाने त्यो क्रमहरू मेरो चल्थ्यो र त्यो क्रममा मैले केही कुराहरू मैले लेखेको थिएँ, मैले उहाँलाई पनि सेयर गर्थेँ। र 2-4 वर्ष पछाडि उहाँले एकचोटि भन्नुभयो, उहाँ करिब करिब स्थापित हुने क्रममा हुनुहुन्थ्यो, उहाँका केही गीतहरू स्थापित भइसकेका थिए। त्यसो ल सर तपाईँले एकचोटि भन्नुभएको थियो कार्यान्वयन गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि त उहाँको त्यो उसले मलाई अलिकता हौसला पनि दिएको हो, त्यो भनियो, त्यो अगाडि बढिएन। र तर गीतहरू लेख्ने त्यो क्रमहरू चाहिँ जारी नै थियो, पानामा लेख्ने, डायरीमा लेख्ने, राख्ने मैले गरिराखेका थिएँ। र 2 वर्ष अगाडि हामी कार्यरत पुल्चोक क्याम्पसमा त्यहाँ अरू साथीहरू पनि साहित्य विधामा रुचि राख्ने, गीतहरू पनि लेख्ने, कविता लेख्ने साथीहरू हुनुहुँदो रहेछ। त्यो क्रममा उहाँहरूसँग त्यो विषयसँग हामी एक आपसमा परिचित भइसके पछाडि हामीले यो अलि कार्यान्वयन गर्ने तहमा आएको चाहिँ 2-3 वर्ष अगाडि।
अध्ययन अध्यापनमा पनि तपाईँ हुनुहुन्छ, विकासका लागि पनि तपाईँले विभिन्न जिल्लाहरूमा पनि तपाईँले घुम्नुभयो, त्यो सँगै ती जिल्लाहरूका बुदाहरू तपाईँले टिपेर, भनौँ न एउटा एक किसिमको बुदा, त्यसलाई टिपेर तपाईँले चाहिँ साहित्यलाई पनि भिजाउनु भयो, आफू पनि भिज्नुभयो, दुइटै काम नै गर्नुभयो।
हजुर हजुर।
अब तपाईँलाई एउटा मात्रै चिज तपाईँलाई छान्न दियो भने, तपाईँले छान्नुपर्ने बाध्यता आयो भने केलाई रोज्नुहुन्छ?
कुन विषयवस्तुले मलाई बढी प्रभावित पार्छ, एउटा कुरो त्यो हुँदो रहेछ। र अहिले मेरो पछिल्लो समयमा जुन यो साङ्गीतिक क्षेत्रमा लागिसकेपछि एउटा शब्दहरू कोर्ने जुन एउटा बानी लागिसकेपछि मलाई चाहिँ यो गीत लेखनमा मलाई अलिक बढी रुचि छ। त्यो अर्को मेरो आफ्नो अतिरिक्त क्रियाकलापको विषय हो यो, मेरो आफ्नो मूल विषय, म आफ्नो व्यवसायमा अब त्यो मेरो त निरन्तरता छँदैछ। त्यस पछाडिको विषयमा मलाई यो गीत लेखनमा मलाई रुचि छ र यसलाई निरन्तरता दिन्छु भन्ने त्यो आफ्नो मनमा लागि।
यो धेरै गायकहरू, धेरै यो गीतकारहरू अनि त्यसै गरेर धेरै अहिले पछिल्लो समय त भिजुअल पनि निकाल्ने प्रथा चाहिँ बढ्दै गएको छ।
हजुर
धेरै मोडलहरू पनि पछिल्लो समय आएका छन्। आउने बेलामा चाहिँ पैसा धेरै खर्च गर्ने, धेरै पैसा धेरै खर्च गरेर यो सांगीतिक क्षेत्रमा धेरैको चाहिँ सहभागिता छ, तर त्यसको आय चाहिँ छैन।
हजुर।
यसलाई तपाईँले कसरी विचार गरिराख्नु भएको छ?
लगानीको जुन कुरा गर्नुभयो, सुरु सुरुमा त मान्छे रहरले आउँछ, लगानी पनि गर्नुपर्छ, त्यो एकदमै साँचो कुरा हो। तर त्यो सधैँभरि त्यो टिक्दैन, सधैँभरि मान्छेले लगानी मात्रै गर्न सक्दैन। र त्यो विषयमा अब कसले सम्बोधन गरिदिने हो त्यो चाहिँ अब अहिले विचारकै विषय छ, बहसकै विषय छ। तर देशमा राज्यमा भएका साहित्य, संगीत अथवा कलासँग सम्बन्धित संस्थाहरूले त्यसरी स्थापित भएका, त्यसरी सान्दर्भिक सन्देशहरू दिइराख्ने स्रष्टाहरूलाई कसरी उनीहरूलाई सस्टेन गराउने, दिगो गराउने भन्ने कुरा त वास्तवमा राज्यले नै सोच्नुपर्छ। सधैँभरि मान्छेले पकेटबाट गर्न सक्दैन, हामी पनि सक्दैनौँ।
कथा, कविता अनि गीत यिनीहरूमा फरक चाहिँ के छ?
यो अलि जटिल विषय हो। यसलाई परिभाषित गर्दाखेरि मान्छेका आफ्ना परिभाषाहरू हुन सक्छन्। अब गीत भनेको मान्छेको जीवनका भोगाईका भावनाहरू हुन्। कथा भनेको समाजमा घटित हुने घटनाहरूलाई एउटा बिम्बात्मक रूपमा प्रस्तुत गर्ने विषय हो। कविता भनेको एउटा मनको भावनाका बिम्बात्मक दिगो, मैले बुझे अनुसार मलाई त्यसो लाग्छ।
शब्दहरूको चयन हुन्छ नि गीतमा, के त्यसरी गाउँमै गएर अनि त्यहाँका घटनाहरू संकलन गर्दा तपाईँले त्यही फेला पार्नु?
हजुर हजुर। मैले कसरी लेखेँ भन्दाखेरि घटनाक्रमले पारेको प्रभाव र आम रूपमा मानिसहरूको सोचाइ, मानिसहरूमा त्यसले पारेको प्रभाव कसरी प्रस्तुत हुँदो रहेछ भन्ने कुरालाई चाहिँ मैले त्यसलाई शब्दहरू कोरेँ। यद्यपि गाउँघरमै पुगेको बेला मात्रै यस्ता शब्दहरू चाहिँ हुन्छन् भन्ने कुरो होइन।
अहिले त एल्बमै तपाईँको बाहिर आयो नि है, त्यो एल्बमको नाम विविधता के हो यो भने?
हजुर हजुर, विविधता। एउटा सानो ठाउँमा विभिन्न किसिमका चिजहरूको उपस्थितिलाई नै हामीले विविधता भन्छौँ।
श्रोता, कार्यक्रममा अब लागौं यो साताको न्यू रिलिजतर्फ। गत वर्षको वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा आधारित चलचित्र कम्पनको सार्वजनिक प्रदर्शन आजदेखि प्रारम्भ भएको छ। दीक्षा फिल्म्स क्रिएसनको ब्यानरमा अर्णव बस्नेत प्रस्तुतकर्ता रहेको यो चलचित्रमा भूकम्प गएपछि आम मानिसमा परेको पीड़ा प्रस्तुत गरिएको छ।
हवस् त श्रोता, आजलाई इन्द्रेणीको निर्धारित समय सकिसकेको छ। भोलि फेरि फरक प्रसंगको इन्द्रेणीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि कला इन्द्रेणीका सम्पूर्ण सहकर्मी सहित लक्ष्मी र म किरण पनि बिदा चाहन्छौ। नमस्कार, शुभरात्रि।